दर्शकबिन, राजस्व अनुसन्धान विभागले सुरखुट्टेबाट ब्रेक सु लेखिएको 66वटा कार्टुन बरामद गरिएको छ। सो भित्र सुन रहेको आशंका गरिएको छ। बुधबार अपराह्न राजस्व अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले सुरखुट्टे नजिकै रहेको एक घरमा छापा मार्दा सो प्रकरणमा ब्रेक सु फेला परेको छ। उक्त गोदाममा छापा मार्दा भेटिएको उक्त सामान राजस्व अनुसन्धान विभागले लगेको छ। ती सामान पनि यसअघि विमानस्थलबाट जफत गरिए जस्तै शङ्कास्पद रहेको राजस्व विभाग स्रोतले जानकारी दिएको छ। ती सामानहरू कसका हुन् भन्ने यति बेला नखुलाइएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सोह्रखुट्टे स्थित एक घरमा राजस्व विभागले छापा मार्दा 66वटा कार्टुन ब्रेक सु बरामद गरेपछि यति बेला नेपालमा कतै सुन प्रकरणको काण्ड चलिरहेको अवस्थामा त्यो पनि सुन त होइन भनेर सबैले प्रहरी समक्ष यति बेला प्रश्न उठाइरहेका छन्। दर्शक महानुभावहरू, यता सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप एक अभियुक्त पक्राउ परेका हुन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा दोषी रहेको ठहर गर्दै राजस्व अनुसन्धान विभागले सुरेन्द्र तामाङलाई पक्राउ गरेको छ। उनीबारे थप विवरण केही सार्वजनिक भएको छैन। यो सँगै यो प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 17 पुगेको छ। यसअघि भन्सार अधिकृत सन्तोष चन्द सहित खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ सहित 16 जनालाई विभागको टोलीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार चलेर अवैध रूपमा नेपाल भित्रिएको ठूलो परिमाणको सुन बुधबार राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। स्कुटरको ब्रेक सु मार्फत उक्त सुन भित्रिएको थियो। यसरी बरामद भएको सुन गुणस्तर तथा तौल परीक्षणका लागि अहिले नेपाल राष्ट्र बैंक अन्तर्गतको टक्सार महाशाखामा पुर्याइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने 1 क्विन्टल सुन तस्करी प्रकरणमा व्यापारी अड्डिकियाको घरमा राजस्वले छापा मारेको हो। 1 क्विन्टल सुन तस्करी प्रकरणमा व्यापारी राजेश कुमार अड्डिकियाको घरमा छापा मारिएको छ। तस्करीमा संलग्न भएको आरोपमा राजस्व अनुसन्धान विभागको टोलीले उनको कमल पोखरी स्थित घरमा छापा मारेको छ। केही दिन अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट पास हुँदै गर्दा बरामद भएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा उनको संलग्नता हुन सक्ने आधारहरू देखिएपछि छापा मारिएको विभाग स्रोतले जानकारी दिएको छ। उनीसँग नेपाल भारत दुवै देशको नागरिकता समेत रहेको बताइएको छ। उनी विदेश भ्रमण गर्दा समेत नेपाल र भारतीय दुवै राहदानी प्रयोग गर्ने गरेको स्रोतले जानकारी दिएको छ। उनी नेपाल हङकङ आउजाउ गरिरहने गरेको पनि देखिएको छ। उनी एक महिना अघि मात्रै काठमाडौँबाट दिल्ली हुँदै हङकङ पुगेका थिए। त्यहाँ करिब 15 दिन बिताएपछि हङकङबाट दुबई हुँदै काठमाडौँ आइपुगेको रेकर्डमा देखिएको छ। पछिल्लो 6 महिनादेखि हङकङ आउजाउ गरिरहेको देखिएकाले यो सुन तस्करी प्रकरणमा उनको संलग्नता हुन सक्ने आशंका समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेले सरकारले छानबिन सुरु गरेका विषयहरू जरासम्म नपुगेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै नक्कली भुटानी शरणार्थी ललिता निवास र सुनकाण्डबारे सरकारले फाइल खोले पनि भ्रष्टाचार काण्डको जरोसम्म पुग्ने गरी छानबिन नगरेको उनले बताएका छन्। कुनै पनि विषयलाई गुजेल्ने मात्र नभई जरोसम्म पुग्ने साहस लिएको भए ठिक छ, नत्र केही कर्मचारीले मात्र सुरुवात गरेर फाइल खोले झैँ गर्न थाले सरकारको दिनगन्ती सुरु हुन्छ उनले बताएका छन्। सभाको बैठकमा बोल्दै उनले हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्यो अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी प्रकरणमा जरो कहाँ सारा जनतालाई थाहा छ कहाँ छ। उनले भने सुरुवात गर्यो सरकारले अड्कियो। उनले भने ललिता निवास काण्डको जरो कहाँ छ खोज्न पनि आग्रह गरेका छन्। यो प्रकरणमा पनि सरकार जरोसम्म नपुगेको उनले बताएका छन्। उनले भने सरकारले ललिता निवास जग्गा काण्ड सुरु गर्यो, ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ। सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुनकाण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार कसको जरोमा जाँदैछ, हाँगा बिरुवा काटेर चुप लागेर बसिरहेको उनले बताएका छन्। भरिया मात्र समाउनु थियो होला र ट्याक्सी मात्र समात्यो होला, सुन तस्करी सेटिङमा भइरहेको हो भन्दै उनले भने भरियाले ट्याक्सीबाट मालिकसम्म पुर्याउँथ्यो होला नि, मालिकलाई नै क्रप झ्याप पार्न सकिन्थ्यो होला नि, किन गरिएन प्रश्न गरेका छन्। भ्रष्टाचारी विरुद्धको कदमलाई आफूले गरे पनि फाइदाका रूपमा नलिन उनले चेतावनी समेत दिएको बताइएको छ। भ्रष्टाचार विरोधी सरकारको कदमलाई आफूहरूले सहयोग गरे पनि फाइल फाइदाका रूपमा नलिन उनले आग्रह र चेतावनी दिएका छन्। कुनै विषय गिजोल्ने मात्र होइन, जरोमा पुर्याउने साहस लिएको हो भने ठिक छ। उनले भने केही कर्मचारी थुनेर सरुवा गरेर फाइल खोलेरै गर्ने हो भने सरकारको दिनगन्ती अब आजबाट सुरु भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चेतावनी दिएका छन्। दर्शकबिन यता भने ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका 22 जनामाथि अनुसन्धान गर्न प्रहरीले थप 5 दिनको म्याद पाएको छ। उनीहरूलाई बुधबार जिल्ला अदालत काठमाडौँमा पेश गरिएकोमा अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न समय दिएको सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिएका छन्। सीआईबीले उनीहरूसँग अहिले बयान लिने काम जारी राखेको छ। उक्त घटनामा प्रहरीले विगत एक महिनादेखि अनुसन्धान गरिरहेको छ। कृत्य तथा सङ्गठित रूपमा सरकारी जग्गा हिनामिना गरेको आरोपमा यसअघि पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की लगायत 22 जना पक्राउ परेका थिए। विक्रमसम्म 2049 सालदेखि 2059-70 सालसम्म सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललित निवासको जग्गा विभिन्न व्यक्तिका नामसारी गरेको फेला परेको थियो। सोही प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएपछि ब्युरोले पुनः अनुसन्धान थालेको जानकारी प्राप्त भएको। दर्शकबिन यता भने सरकारको भ्रष्टाचार विरोधी अभियानमा नेपाली काङ्ग्रेसले समर्थन गर्ने जनाएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले साउन 2 गतेदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठक बुधबार सम्पन्न भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै बैठकमा निकै महत्त्वपूर्ण सुझाव सङ्कलन भएको बताएका छन्। उनले भने धेरै महत्त्वपूर्ण विषय राख्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अत्यन्तै राजनीतिक काङ्ग्रेस कोही भन्दा कम छैन भन्ने कुरा आयो, हार्दिक धन्यवाद दिन चाहन्छु। देउवाले भने पार्टीले सबैलाई हामीले सम्मान गर्नुपर्दछ, हाम्रो पनि कर्तव्य हो। उहाँले बैठकमा उठेका विषयमा पदाधिकारी र पूर्व पदाधिकारीहरू बैठकमा छलफल गर्न सकिने बताएका हुन्। उनले भने महासमिति ठुलो हुन्छ भन्ने पनि छ, त्यसपछि छलफल गरेर के गर्नुपर्छ, हामी पदाधिकारी र पूर्व पदाधिकारी बसेर फेरि छलफल गरौँला। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टीको बैठक यही सम्पन्न भएको छ। यस्तै काङ्ग्रेसले सरकारको भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गरेको बताएको छ। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशिष्ट परिस्थितिबाट बनेको विशिष्ट गठबन्धनको अवस्थामा गठबन्धन दलले भरोसा गर्ने अवस्था भएको हुँदा भन्न हुँदै सो कुरा बताएको बताइएको छ। उनले भने गठबन्धनमा आबद्ध सबै दलबाट सङ्घीय सरकार निर्माणका बेला आएका परिणाम हाम्रा अगाडि अनायासै टरेर गए। गठबन्धनको अन्य दलका अन्यल सिर्जना भयो र प्रतिकूल अवस्थामा गठबन्धनमा आबद्ध दलले भरोसा गरे। विशिष्ट परिस्थितिमा बनेको विशिष्ट निर्वाचित स्थानीय सरकार जनताको अधिकतम हितमा कार्य गर्ने र भ्रष्टाचार विरोधीमा काङ्ग्रेस रहेको बताएका छन्। दर्शकबिन यता भने सांसदले सुन तस्करको मुख्य नायक खोजेका छन्। 10 दिनपछि बसेको प्रतिनिधि सभाको बैठकमा बुधबार आकस्मिक समय मात्रै चलेको हो। 1 घण्टा 36 मिनट चलेको बैठकमा मुख्यतः काठमाडौँबाट बरामद भएको 1 क्विन्टल सुनको विषय चर्को गरी उठेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले क्विन्टल सुन प्रकरणमा ड्राइभर र भरिया मात्रै पक्राउ गरेको र मुख्य व्यक्ति अझै पक्राउ नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेकपा एमाले र राप्रपाले त यो प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति बनाउन समेत माग गरेको छ। सत्तारूढ दल माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका सांसदहरूले सुन तस्करी प्रकरणमा संलग्न जोसुकै भए पनि मुख्य नायकसम्म पुग्न आवश्यक रहेको बताएका छन्। साउन 2 गते साँझ राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिसकेको र लैजाँदै गरिराखेको अवस्थामा 1 क्विन्टल सुन बरामद गरेको छ। सांसदले सुन तस्करीको मुख्य नायक खोजेका छन्।